शुभराजजी आरामै हुनुहुन्छ?
ए, आरामै छु म, कुशल मङ्गलै छु, सन्चै छु।
अह। के गर्दै हुनुहुन्छ आजकल?
आजकल मेरो सामान्य काममा व्यस्त छु। मेरो केही नयाँ प्रोजेक्टहरू सुरु भएको छ, त्यो प्रोजेक्टमा अलि व्यस्त बढी भइरहेको छु अहिले। त्यो तयारी गर्नुपर्ने स्थिति छ।
अह।
विशेष काम गर्न खोजिरहेको छु भनौँ न, विशेष प्रक्रियामा छ अहिले, त्यसको तयारीमा छु र अनि सामान्य रूपमा आफ्नो व्यवसायमा व्यस्त नै छु। समाचार लेखन होइन, अनलाइन सञ्चालन पनि गर्छु, त्यसमा अलिकति व्यस्त छु अहिले।
उहुँ।
सामान्य कुराहरू नै छ, धेरै कुरा फरक त केही पनि छैन।
अह। हजुरले एउटा सानो प्रश्न राख भनेर राख्नु मिल्छ कि हुँदैन, मिल्दैन होला?
होइन, अफकोर्स राख्नुहोस् न, के प्रश्न मैले सके जतिको एन्सर त दिउँला नि, के कसो।
अह। हुन्छ। यो निर्मला पन्तको बारेमा हजुरले सुन्नुभयो होला। यसप्रति हजुरको विचार, ओपिनियन के होला?
बिल्कुल बिल्कुल। मेरो ओपिनियन चाहिँ के छ भने यो घटना परिघटना, दृश्य परिदृश्य जे छ, जो बाहिर आइरहेछ त्यो कुराहरू कति सत्य छन्, कति असत्य छन्, कति जालसाजीका छन्।
अह। अह। अह।
यसमा सत्यताको चाहिँ धरातलमा बसेर प्रहरी प्रशासनले अनुसन्धान नगरेको कारणले केही समय अगाडि त्यसमा सायद नातावाद कृपावाद होला, आफ्नो मान्छे फस्ने मुछिने कारणले गर्दाखेरि प्रहरी प्रशासनको केही पात्रहरूले चाहिँ त्यो घटनालाई अलिकति लुकाउने प्रयत्न गरेको देखिन्छ। तर अहिलेको क्रममा अनुसन्धान सरल रूपमा अगाडि बढिरहेको हो कि भन्ने पनि महसुस हुन्छ।
उहुँ।
तर निर्मला पन्तको ओरिजिनल हत्यारा, ओरिजिनल बलात्कारी अझैसम्म पनि फेला परेको छैन।
अह।
त्यो कारणले गर्दाखेरि यहाँ केही न केही भित्री रहस्य लुकेको छ, यसलाई बाहिर ल्याउन आवश्यक छ।
अह।
निर्दोष मान्छे नफसोस्, दोषी नउम्कोस्।
अह।
जसले दोषीलाई सहयोग सहायता गरेको छ ऊ पनि यो काण्डमा मुछिन पर्छ। मेरो मतलब कि उसले पनि कारबाहीको भोगीदार हुनुपर्छ।
उहुँ।
जो निर्दोष रहँदा रहँदै पनि प्रहरी प्रशासनबाट निकै दयनीय अवस्था पुर्याएको छ, दुःख कष्ट या खालको यावत कुराहरूमा पुर्याएको छ, त्यसले क्षतिपूर्ति पाउनुपर्छ।
उहुँ।
र अनि नेपाल सरकारले यो विषयलाई गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ।
उहुँ।
मेरो माग यही हो।
हस् त शुभराजजी, तपाईँको अमूल्य समयको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई।
धन्यवाद, धन्यवाद यहाँलाई पनि धन्यवाद। तपाईँले केही प्रश्नहरू राखिदिनु भयो, उत्तर दिने मौका दिनुभयो।
हस् त, हस्।
छोटो मिठो भए पनि यहाँले केही कुराहरू गर्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।